बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको महामारीका माझ हिमाल आरोहण गर्न आउनेको संख्या कस्तो छ?
ठूला हिमालहरूमा संख्या उत्साहजनक छ, तर 7000 मिटरभन्दा सानो हिमालहरूको अवस्था चाहिँ अलिक कमजोर छ।
बालबालिकामा संक्रमण बढ्न थालेपछि विद्यालय कसरी सञ्चालन गर्ने?
एक दिन भर्चुअल गर्ने, एक दिन प्र्याक्टिकल क्लास गर्ने, यसरी चाहिँ गऱ्यो भने बस्न पनि खुकुलो हुन्छ, क्यान्टिनमा, शौचालयमा हरेक ठाउँमा खुकुलो हुन्छ।
जनस्वास्थ्यविद रविन्द्र पाण्डे र अश्वेत युवाको निधनपछिको अवस्थामा अमेरिकाका दुईवटा सहरमा आपतकाल घोषणा। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। प्रहरीको गोली लागेर एकजना अश्वेत युवाको ज्यान गएर तनाव बढेपछि अमेरिकी सहरहरू मिनियापोलिस र सेन्ट पलका मेयरहरूले आपतकाल घोषणा गरी रात्रिकालीन कर्फ्यू लगाएका छन्। प्रहरीले ती अश्वेत युवा डन्टे राइट एकजना महिला प्रहरी अधिकारीले उनलाई बेहोस बनाउन खोज्दा दुर्घटनावश मारिएको बताएको छ। राष्ट्रपति बाइडनले उक्त घटनालाई दुखद भनेका छन्, तर सोही घटनालाई लिएर भएका प्रदर्शनमा मचिएको लुटपाटको औचित्य पुष्टि नहुने बाइडनको भनाइ छ। बीबीसीकी बारबरा प्लेट असर भन्छन्,
President Joe Biden highlighted the gravity of the case.
राष्ट्रपति जो बाइडनले उक्त मामिलाको गम्भीरतामाथि प्रकाश पारेका छन्।
He said he knew that the anger and pain was real, but it did not justify.
उनले भनेका छन्, उनी पीडा र आक्रोश वास्तविक हो भनेर जानकार छन्, तर त्यसले हिंसा र लुटपाटको औचित्यलाई पुष्टि गर्दैन। बीबीसी संवाददाता बारबरा प्लेट असर। अमेरिकी राज्य टेनसीको प्रहरीले पूर्वी सहर नोक्सभिलको एउटा माध्यमिक विद्यालयमा गोली लागेर एकजना व्यक्तिको निधन भएको जनाएको छ। अस्टिन इस्ट म्याग्नेट स्कुलका एकजना बन्दुकधारीसँग प्रहरीको झडप हुँदा एकजना प्रहरी पनि घाइते भएका छन्। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। स्थानीय विद्यालय अधिकारीले उक्त घटनालाई दुखद भनेका छन् र विद्यालयहरू सुरक्षित हुनुपर्ने बताएका छन्। प्रहरी विभागले पहिले उक्त घटनामा कैयौं सुरक्षाकर्मी घाइते भएको बताएको थियो। व्हाइट हाउसले भनेको छ, संयुक्त राज्य अमेरिका पुग्नका लागि मध्य अमेरिकाबाट आफ्नो देश पार गरेर जाने आप्रवासीहरूलाई रोक्न मेक्सिकोले उसको दक्षिणी सीमा क्षेत्रमा थप सुरक्षा बल तैनाथ गरेको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीका अनुसार त्यसको उद्देश्य यात्रालाई कठिन बनाउनु रहेको छ। उनले होन्डुरस र ग्वाटेमालाले पनि आफ्ना सिमानाहरूमा निगरानी बढाउने बताइन्। जापान सरकारले 10 वर्षअघि क्षतिग्रस्त बनेको फुकुसिमा परमाणु केन्द्रबाट निस्किएको ठूलो मात्राको दूषित पानीलाई समुद्रमा फाल्ने एउटा योजनालाई स्वीकृत गरेको छ। उक्त निर्णयले चीन र दक्षिण कोरियालाई आक्रोशित बनाउन सक्नेछ। त्यस योजनाको स्थानीय समुदाय र माछा मार्ने उद्योगीहरूले पनि विरोध गरेका छन्। सरकारले 2 वर्षभित्र परमाणु ऊर्जा उत्पादन गर्ने प्लान्टलाई चिसो पार्न प्रयोग भएको पानी समुद्रमा पठाउन सुरु गर्ने जनाएको छ। र अफगान तालिबानले आफूले चाहेको भविष्यको अफगानिस्तानमा प्रजातन्त्रलाई अस्वीकार गर्ने कुरा स्पष्ट गरेको छ। उनीहरूले अङ्ग्रेजी भाषाको वेबसाइटमा प्रकाशित एउटा लेखमा अफगानहरू मुस्लिम भएकाले गैर इस्लामिक खालको सरकार अपेक्षित रहेको छैन भनेका छन्। त्यसमा प्रजातन्त्र र साम्यवाद दुवैलाई अस्वीकार गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको महामारीका माझ वसन्तकालीन हिमाल आरोहण गर्न आउनेहरूको संख्या ठूला हिमालको हकमा उत्साहजनक रहेको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म 400 भन्दा बढीले 11वटा हिमाल आरोहणका लागि अनुमति लिइसकेको र साना हिमालमा भने आरोहण अनुमति माग्नेको संख्या पहिलेका वर्षका तुलनामा कम रहेको उनीहरू बताउँछन्। गत वर्ष भने यो याममा कोरोना भाइरसको संक्रमणका कारण हिमाल आरोहण बन्द गरिएको थियो। सुनौ नेत्र केसीको रिपोर्ट।
विदेशी पर्यटकका लागि नेपालका हिमालहरू आरोहणका लागि निकै आकर्षणका केन्द्र मान्ने गरिन्छ। त्यस्ता पर्यटकका लागि भन्दै नेपालले विश्वको सर्वोच्च शिखर सगरमाथादेखि विभिन्न उचाइका 414वटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ। गत वर्ष कोरोना भाइरसको संक्रमणका कारण लकडाउन नै गरिएपछि वसन्तकालीन हिमाल आरोहण पूर्ण रूपमा प्रभावित भएको थियो। यो वर्ष पनि कोरोना भाइरसको संक्रमणका कारण आरोहण प्रभावित हुने हो कि भन्ने आशंकाका माझ ठूला हिमाल आरोहण गर्न आउनेको संख्या उत्साहजनक रहेको पर्यटन विभागकी निर्देशक मीरा आचार्यले बताइन्।
अझै पनि हामी सगरमाथाको जे पनि पर्मिट जारी गर्दैछौँ। ठुला हिमालहरूमा जति पनि संख्या देखिया छ त्यो संख्या चाहिँ उत्साहजनक छ, तर सानो हिमालहरू 7000 मिटरभन्दा सानो हिमालहरूको चाहिँ अवस्था चाहिँ अलिक कमजोर छ।
हालसम्म 11वटा हिमाल आरोहणका लागि 53वटा समूहका 465 जनाले अनुमति पाइसकेको र त्यसमध्ये आधाभन्दा बढी सगरमाथा आरोहण गर्नेहरू रहेको बताइएको छ। केही हिमाल आरोहणका लागि सन् 2019को भन्दा पनि बढी संख्यामा अनुमति लिएको बताइएको छ। सन् 2019मा अप्रिल महिनाको मध्यसम्म 20वटा हिमाल आरोहणका लागि 75वटा समूहका 770 जनाले अनुमति पाएको विभागको तथ्याङ्कले देखाउँछ। कोरोना भाइरसका बीच आरोहणका लागि आउने पर्यटकको नेपाल प्रवेशका लागि सहजीकरणको व्यवस्था गरिएको निर्देशक आचार्यको भनाइ छ।
कुनै पनि पर्यटक र कुनै पनि एजेन्सीले हामीलाई माउन्टेन टुरिज्ममा आउन चाहने मान्छेले भिसा नपाएको भनेर गुनासो गर्नु भएको छैन। यो पेन्डामिकको बेलामा हामीले अलिकति थोरै दुःख गर्दा सहजीकरण गरिदिँदा पर्यटकहरू आएर आफ्नो गन्तव्यसम्म जान सक्ने अवस्था हुन्छ भने हामी गर्छौँ भनेर गरिरहेछौँ।
अध्यागमन विभागका प्रवक्ता झङ्कनाथ ढकालले नेपाल आउने पर्यटकहरूलाई विमानस्थलमै अनराइभल भिसा दिने प्रबन्ध गरिएको बताए। तर पर्यटकले जहाँ चढ्नुभन्दा 72 घण्टा अगाडिको PCR report वा दुई मात्रा खोप लगाएको कागजात ल्याउनुपर्ने, पर्यटन विभाग वा पर्यटन बोर्डको सिफारिस हुनुपर्ने, यात्रा बिमा गरेको हुनुपर्ने र नेपालमा आएर आफ्नै खर्चमा PCR परीक्षण गर्नुपर्ने र रिपोर्ट नआएसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था अनिवार्य गरिएको उनको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि विद्यालयहरू बन्द गर्ने विषयको चर्चा सुरु भएको छ। हिजो शिक्षा मन्त्रालयले त्यसबारे विभिन्न सरोकारवालासँग छलफल गर्दा उनीहरूले अहिलेकै अवस्थामा विद्यालय एकमुष्ट बन्द गर्न नहुने सुझाव दिएका थिए। यसै सन्दर्भमा हामीले जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, अहिलेको अवस्थामा सुरक्षित रूपले विद्यालय सञ्चालन गर्न के गर्नुपर्छ?
पहिलो कुरा त विद्यालय चाहिँ बन्द गर्नु राम्रो छ, यो 3 हप्ता बन्द गरेर परिस्थिति हेरेर अनि त्यसपछि खुल्ला राम्रो हुन्छ। यदि विद्यालय सञ्चालन चाहिँ गर्नै छ भने पनि जस्तो केही क्राइटेरियाहरू हुन्छ, त्यो चाहिँ सबैले पुरा गर्नुपर्ने हुन्छ, जस्तो अभिभावकले, विद्यार्थीले र विद्यालयले।
सबभन्दा पहिला कुरा गरौँ विद्यार्थीको कुरा गरौँ। विद्यार्थीले चाहिँ के गर्नुपर्छ?
विद्यार्थीले चाहिँ बुझ्नु पर्यो कि जुन कोभिड हो यसको चाहिँ उपचार छैन, यसको चाहिँ जोखिम ज्यादा छ, आफूलाई पनि खतरा हुन सक्छ, घरमा पनि अरूलाई सार्न सकिन्छ भन्ने कुरा चाहिँ विद्यार्थीले बुझ्नु जरुरी छ। कम्तीमा पनि जनस्वास्थ्यको मापदण्डहरू जस्तो चाहिँ उनीहरूले मास्क चाहिँ प्रायः धेरैले मास्क चाहिँ नाकमा लगाउँछ, तर त्यो नाकमा मास्क लगाएर कुनै पनि काम हुँदैन, किनभने भाइरस सबभन्दा बढी छिर्ने चाहिँ नाकबाट हो। त्यो भएर उनीहरूले नाक र मुख राम्रोसँग छोप्ने गरी र एयर टाइट हुने गरी, जस्तो मास्क चाहिँ कसैले लुज लगाएको हुन्छ त्यसले काम गर्दैन, फिता मिलाएर एयर टाइट हुने गरी मास्क लगाउनु पर्यो।
भनेको विद्यालयमा रहन्जेलसम्म मास्क चाहिँ खोल्नै भएन विद्यार्थीहरूले।
मास्क चाहिँ खोल्नै भएन। पानी खाँदा अथवा चाहिँ टिफिनहरू खाँदाखेरि यदि चाहिँ खोल्नु नै पर्यो भने पनि त्यो बेलामा चाहिँ अलिकति चाहिँ टाढा बसेर सेनिटाइजरले हात सफा गरेर मास्क चाहिँ जुन कानतिरको धागो हुन्छ मास्क, त्योबाट चाहिँ मास्क समातेर साबुन पानीले हातमा चुचुको भएर अथवा हात सेनिटाइज गरेर चाहिँ खाजा पानी चाहिँ खाएर त्यसपछि चाहिँ मास्क चाहिँ लगाउनु पर्यो र चाहिँ ग्रुपमा बसेर खाजा खाने, पानी खाने, खाजाहरू सेयर गर्ने त्यो चाहिँ गर्न चाहिँ भएन। अनि दोस्रो कुरा भनेको जति सकिन्छ बाटोमा हिँड्दाखेरि होस् अथवा चाहिँ बसमा होस् अथवा चाहिँ स्कुलमा होस् चाहिँ एकअर्कासँग जति सकिन्छ टाढा बस्नु पर्यो, टाढा बस्ने बानी चाहिँ बसाल्नु पर्यो। त्यसै अर्को महत्त्वपूर्ण पक्ष के हो भने यदि चाहिँ रुगाखोकी लाग्यो अथवा ज्वरो आयो अथवा सन्चो भएन भने स्कुल नजाने, किनकि जस्तो अहिले कोरोनाको लक्षण चाहिँ क्लासिकल लक्षणभन्दा फरक छ। पहिले चाहिँ कोरोनाको लक्षणमा उच्च ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध हराउने थियो। तर अहिले चाहिँ जस्तो झाडबान्ता हुने, त्यस्तो चाहिँ एकदमै कमजोर अनुभव हुने, थकान हुने, शरीरमा बिमारहरू आउने, यो खालको पनि कोभिडको चाहिँ लक्षण देखिएको छ। त्यो भएर हुनाले कुनै पनि हिसाबले यदि चाहिँ बिरामी भयो भने चाहिँ सन्चो नहुने बेलासम्म चाहिँ घरमै बस्ने, त्यसो गर्दाखेरि आफूलाई पनि निको हुन्छ भने आफूले अरूलाई सार्नबाट बचाउन पनि सकिन्छ।
यहाँले जुन कुरा भन्नुभयो त्यो कुरा गर्नका लागि चाहिँ विद्यालयमा वातावरण पनि हुनुपर्छ।
र
त्यसका लागि विद्यालय र शिक्षकले गर्नुपर्ने चाहिँ के के हुन्?
सबभन्दा ठुलो चाहिँ विद्यालयको रोल हुन्छ, किनभने विद्यार्थीहरू 5-6 घन्टा 7 घन्टासम्म स्कुलमै हुन्छन्। अधिकांश स्कुलहरूको चाहिँ प्राङ्गण चाहिँ एकदमै साँघुरो छ, स्कुल भवनको गल्लीहरू साँघुरा छन्, भर्याङहरू साँघुरा छन्, त्यसपछि कक्षा कोठाहरू साना छन्, भेन्टिलेसन चाहिँ पर्याप्त छैन। त्यस्तो ठाउँमा चाहिँ सङ्क्रमण सर्ने सम्भावना बढी हुन्छ। त्यो भएर हुनाले विद्यालयले के गर्नु पर्यो भने बसमा जब विद्यार्थीलाई चढाइन्छ बस चाहिँ डिसइन्फेक्टेन्ट गरेर मात्रै बस चाहिँ चलाउनु पर्यो। ड्राइभर र हेल्परको चाहिँ प्रत्येक 2 हप्तामा PCR test गर्नु पर्यो, किनकि उनीहरूबाट विद्यार्थीलाई सर्न भएन। अनि त्यसपछि सिट पनि उनीहरूले चाहिँ बसमा सिट नम्बर राखेर बिचको सिट चाहिँ ग्याप राखेर बिचको सिटमा चाहिँ विद्यार्थी नराखी त्यसरी चाहिँ चलाउनु पर्यो। बसमा पनि मास्क राम्रोसँग लगाउनु पर्यो बसबाट झरिसकेपछि पनि त्यसपछि पनि विद्यालयले सबै विद्यार्थीहरूलाई चाहिँ मास्क र सेनिटाइजर चाहिँ छ कि छैन त्यो सबै कुरा चेक गरेर चाहिँ भित्र पठाउने। अनि त्यसपछि कक्षा कोठामा अहिले जस्तो भनौँ 30 जना 35 जना 40 जनालाई पढाइएको छ भने त्यतिबाट भौतिक दूरी सम्भव हुन्न। त्यो भएको हुनाले एक दिन बिराएर चाहिँ क्लास गर्न सकिन्छ। यसो गर्दाखेरि के हुन्छ भने एक दिन बिराएर गऱ्यो भने बसमा पनि खुकुलो हुन्छ, त्यस्तो चाहिँ स्कुलको गल्लीहरूमा खुकुलो हुन्छ, क्यान्टिनमा, शौचालयमा हरेक ठाउँमा खुकुलो हुन्छ। एक दिन भर्चुअल गर्ने, एक दिन प्र्याक्टिकल क्लास गर्ने, यसरी चाहिँ गऱ्यो भने चाहिँ अलिक धेरै हदसम्म चाहिँ सुरक्षित हुन सकिन्छ। त्यस्तै अर्को भनेको विद्यालय जस्तो चाहिँ सफा हुनु पऱ्यो, क्यान्टिनमा बस्ने मान्छे निरोगी हुनु पऱ्यो, उसको PCR test गरेको हुनु पऱ्यो। त्यसो चाहिँ
अब विद्यालयमा अरू कुरा त प्रबन्ध होला, शौचालयहरू चाहिँ एकदमै सीमित मात्रामा देखिन्छन्। यो शौचालयहरूको सीमित प्रयोगले चाहिँ समस्या ल्याउन सक्छ कि सक्दैन?
एकदमै सक्छ, किनभने हामी कहाँ हुने प्रायः शौचालयहरू अँध्यारा, झ्याल नभएका त्यो किसिमका शौचालयहरू धेरै स्कुलमा छन्। त्यो हुँदाखेरि त्यसमा सङ्क्रमित व्यक्ति चाहिँ ले 4-5 मिनट बसेको छ भने ऊ बाहिर जाने बित्तिकै चाहिँ कोही पस्यो भने सर्न सक्ने सम्भावना हुन्छ। त्यो हुँदाखेरि शौचालयमा अस्थायी शौचालयहरू थप्न सक्छ स्कुलले, किनकि यो कोभिड भनेको अहिले दोस्रो लहर हो, अर्को वर्ष तेस्रो लहर पनि आउन सक्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ मनमा राख्नुपर्छ र अस्थायी शौचालयको सङ्ख्या चाहिँ बढाउनुपर्छ। र हरेक शौचालयमा चाहिँ झ्याल चाहिँ भेन्टिलेसन चाहिँ पर्याप्त हुनु पर्यो। र त्यसपछि चाहिँ कुनै पनि व्यक्ति शौचालय प्रयोग गरेर निस्किसकेपछि त्यो शौचालय चाहिँ बन्द गर्नु भएन, त्यसलाई चाहिँ खुल्ला छोडेर राख्नु पर्छ। खुल्ला छोड्दाखेरि चाहिँ त्यहाँभित्र कारणवश भएको भाइरसहरू पनि निस्किने वातावरण हुन्छ।
हामीले अब शिक्षक, विद्यालय र विद्यार्थीको कुरा गऱ्यौँ, यहाँले अघि सुरुमा अभिभावकको कुरा पनि गर्नुभएको थियो। यसमा अभिभावकको भूमिका चाहिँ के हुन्छ र उनीहरूले के गर्नुपर्छ?
हजुर, सेनिटाइजरको प्रयोग गर्ने तरिका सिकाउने, 3-4 थोपा हातमा लगाएर चाहिँ राम्रोसँग चाहिँ हरेक औँलाको कापहरू सबै ठाउँमा राम्रोसँग चाहिँ सफा गऱ्यो भने पुग्छ, त्यो चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ बाटोमा होस् अथवा बसमा होस् अथवा विद्यालयमा होस्, आफ्नो बच्चालाई चाहिँ सकभर चाहिँ अरूसँग टाढा भएर बस्नुको लागि सरसल्लाह दिनु पर्यो। शङ्का लाग्यो भने चाहिँ डाक्टरसँग चेक गराउने, आवश्यक पऱ्यो भने PCR पनि टेस्ट गर्नुपर्ने हुन्छ। र अभिभावकले चाहिँ स्कुलमा समय समयमा जाने, कुनै स्कुल यदि चाहिँ कम छ भने प्रिन्सिपलसँग आफ्नो कम्प्लेनहरू राख्ने।
उनी थिए जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। प्रहरीको गोली लागेर एकजना अश्वेत युवाको निधन भएपछि बढेको तनावका कारण अमेरिकाका दुईवटा सहरका मेयरहरूले आपतकाल घोषणा गरेका छन्। आपतकालसँगै मिनियापोलिस र सेन्ट पलका मेयरहरूले आफ्ना सहरमा रातभरिका लागि कर्फ्यू लगाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
20 वर्षे डन्टे राइटलाई आइतबार ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा मिनेसोटाको ब्रुकलिन सेन्टरमा कारबाट बाहिर निकालिएको थियो। त्यस क्रममा उनी आफ्नो कारभित्र प्रवेश गर्न खोज्दा खिचातानी भई प्रहरीको गोली लागेर उनको मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीले उक्त घटनालाई दुर्घटनाका रूपमा अर्थ्याएको भए पनि राइटको निधनको खबरले त्यस क्षेत्रमा प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनले उग्र रूप लिन थालेपछि मेयरहरूले आपतकाल घोषणा गरेका हुन्। मिनेसोटाका प्रहरी प्रमुख टिम गाननले उक्त घटना एउटा दुर्घटना भएको संवाददाताहरूलाई बताए। उनका अनुसार प्रहरी अधिकारीले गल्तीवश गोली चलाएकी थिइन्। अर्का एक अश्वेत व्यक्ति जोर्ज फ्लोइडको हत्याको आरोपमा एकजना पूर्व अधिकारीमाथि चलिरहेको सुनवाईका क्रममा नजिकैको मिनियापोलिसमा पनि प्रदर्शनहरू भइरहेका छन्।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
प्रहरीको गोली लागेर एकजना अश्वेत युवाको ज्यान गएर तनाव बढेपछि अमेरिकी सहरहरू मिनियापोलिस र सेन्ट पलका मेयरहरूले आपतकाल घोषणा गरेर रात्रिकालीन कर्फ्यू लगाएका छन्। अमेरिकी राज्य टेनेसीको प्रहरीले पूर्वी सहर नोक्सभिलको एउटा माध्यमिक विद्यालयमा गोली लागेर एकजना व्यक्तिको निधन भएको जनाएको छ। व्हाइट हाउसले भनेको छ, अमेरिका जाने आप्रवासीहरूलाई रोक्न मेक्सिकोले उसको दक्षिणी सीमामा थप सुरक्षा बल तैनात गरेको छ। जापान सरकारले 10 वर्षअघि क्षतिग्रस्त बनेको फुकुसिमा परमाणु केन्द्रबाट निस्किएको ठूलो मात्राको दूषित पानीलाई समुद्रमा फाल्ने एउटा योजनालाई स्वीकृत गरेको छ। र अफगान तालिबानले आफूले चाहेको भविष्यको अफगानिस्तानमा प्रजातन्त्र अस्वीकार गर्ने कुरालाई स्पष्ट गरेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।